चारजनाको छ।
पूर्णता नदिकन उहाँलाई प्रहरले लिएर आउनुभएछ गणेश सरकोमा। अनि गणेश सरकोमा लिएर आउनुभएपछि चाहिँ उहाँले चाहिँ स्कुल व्यवस्थापनको अध्यक्ष भनेर हजुरलाई त्यहाँनिर हामी देख्छौँ होइन, ठक्कसँगले अध्यक्ष गरेर उहाँले गर्नुभएको छ। अनि
होइन, अझ उहाँले त के भन्नुभएको छ भने हामी अध्यक्ष छानिसकेपछि अध्यक्षलाई सही गराइदिनुपर्छ तपाईँले भन्नुभएको छ। मैले हुन्छ तपाईँहरू अध्यक्ष छानिसकेर लिएर आउनुहोस्, यो अन्डरस्ट्यान्डिङलाई चेन्ज गरेर अध्यक्षसँगै गराइदिउँला भनिसकेको छु।
त्यो भने हो।
हजुर
यो म चाहिँ तल धरान 17को
हुन्छ सर, हामीलाई नेक्स्ट समितिसँग हामी छलफल गर्छौँ नि।
धरान 17को घोपा विद्यालयको चाहिँ व्यवस्थापन समिति अन्तर्गत अलिकति त्यहाँनिर धेरै नै त्रुटि भए जस्तो लागेर, गल्ती भए जस्तो लागेर मेयर सरसँग साथ हामी यो चाहिँ हाम्रो धरान 17को घोपा विद्यालय, यो चाहिँ रत्नचौकदेखि ठ्याक्क तल्लोपट्टि पाङ्ग्रे स्कुल भनेर अझै मजाले चिन्छ।
के ए कुन कस्तो?
अनि त्यहाँनिर मेयर सर हामीले यो विद्यालय व्यवस्थापन समितिकोमा चाहिँ नि एक किसिमको यो सारा झन्झटिलो भएको कारणले गर्दाखेरि चाहिँ नि सारा अहिले गाजाङगुजुङ बनाइदियो। पहिला यो चाहिँ चैत्र 19-20 गतेतिरै यसको चाहिँ समय सीमा सकेको रहेछ त्यहाँनिर। अनि हामीले सारा त्यति बेलादेखि चाहिँ यो चैत्र त्योभन्दा अगाडि नै गर्नुपर्छ व्यवस्थापन समिति, किनभनेदेखि व्यवस्थापन समितिको अध्यक्ष चाहिँ अहिले विदेशतिर हुनुहुन्छ, अब आधा चाहिँ विदेशै बस्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो गर्नुपर्छ, यो त सारा यसरी त हुँदैन, यो त सबैको त्यहाँनिर धेरैजनाको विद्यार्थीहरूको चाहिँ भविष्य, यी सारा कुराहरूसँग चाहिँ हामीले कुरा गर्दा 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 धेरै भन्दाखेरि पनि समय सीमा काटेर त्यस पछाडि पनि ताकेता गर्दा गर्दा पनि त्यहाँनिर व्यवस्थापन समितिको लागि चाहिँ नि तयारी नभएको कारणले गर्दाखेरि अस्ति एक चरण मिटिङ गऱ्यो। तर त्यो पनि त्यस्तो प्रक्रियाहरू चाहिँ अलिक नपुगाएको जस्तो अब छरछिमेकीहरू सरकारवाला कसैलाई केही थाहा नदिकन छुट्टो गर्नु खोज्दाखेरि त्यसो त हुँदैन है, त्यो गर्नु हुँदैन तपाईँहरूले, यहाँ साह्रो गाह्रो अप्ठ्यारो परेको बेला यहाँनिर झैँ झगडा हुन्छ, के के दुर्घटना हुन्छ, कता के हुन्छ, सारा हामीले सबै यो हामी सरकारवाला चाहिँ मिलेर नै गर्नुपर्छ भनेर त्यो नि ल त्यो चाहिँ यो चाहिँ रद्द गरिदिने परको लागि, अर्को पटक चाहिँ हामी कहिले भन्नुहुन्छ। फेरि त्यस पछाडि पनि यो गते ऊ गते यो बार त्यो बार उहाँले भ्याउनु भएन, ऊ बिरामी कुनै के भन्दा भन्दा अस्ति 18 गते, यही 18 गते राख्नुभयो। अनि राखिसकिसकेपछि व्यवस्थापन समितिका 4जना सदस्यहरू छान्यो हामीले। अनि छानिसकिसकेपछि अब चाहिँ प्रक्रियामा जानको लागि चाहिँ हजुर अब गणेश सरहरू नै आउनुभएको थियो, सबैजना प्रक्रिया पुऱ्याएरै गरियो।
होइन गणेश सरहरू नै आउनुभएको, गणेश सरहरू नै आउनुभएको नि।
गरिसकिसकेपछि चाहिँ अब चाहिँ व्यवस्थापन समितिको एकजना थप सदस्य छानेर स्कुललाई चाहिँ राम्रो ढङ्गले चलाउनु पर्ने भन्ने धारणा थियो। अनि हाम्रो पनि एक किसिमले अहिले नै भन्दै गर्दाखेरि हामी सबैजनाले सुनेको, मानेको, जानेको, बुझेको अनुभवी त मामाजी नै हुनुहुन्छ। अनि मामाजीकै नाम लिएर हामीले सारा चाहिँ गरिरहेका छौँ। अर्को पनि छैन फेरि क्यान्डिडेट त्यो छेउछाउतिर। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ अगाडि सारा प्रोसेस गरिरहेका थियौँ। अनि गर्दा गर्दै पनि अस्ति अचानक चाहिँ के भइदिएछ भनेदेखि अब यहाँनिर सबैको वाडाको रबरमा, नगरको रबरमा सबै छरछिमेकी सबैजना भएर गइसकिसकेपछि त्यो समितिको जुन 4जना सदस्यहरूले एकजना थप छान्नुपर्ने, तर चाहिँ कसैलाई केही खबर नगरिकन फेरि अर्को एकजना थप मणघणको अध्यक्ष बनाइएछ। बनाएर चाहिँ यहाँनिर सबैजनाले यसमा चाहिँ नि यहाँनिर दस्तखत गरेको छ, सबैजनाले समर्थन दिएको छ। त्यो चाहिँ भवन बनाउनको लागि रहेछ मेयर साहब, एउटा भवनको प्रोजेक्ट आएको रहेछ। अब त्यो टेन्डर सेन्डर लागिसक्यो, दस्तखत गर्ने मान्छेहरू मातृका भट्टराई राज्यको पक्षबाट, शिक्षाको पक्षबाट गणेश सर, अनि अर्को को हुनुहुन्छ त्यता साक्षी इन्जिनियरबाट सुरज श्रेष्ठ हुनुहुन्छ, दोस्रो पक्षको तर्फबाट रवि भुजेल प्रधानाध्यापक हुनुहुन्छ, अनि मणघणत एउटा अध्यक्ष बनाउनु भएको छ राजकुमार गैलकोटी। अनि यो चाहिँ नि हामीलाई चाहिँ नि सबै यसरी गुमराहमा राखेर यो
राजकुमार गैलकोटी भन्ने चाहिँ को हो?
म सर
उहाँ हुनुहुन्छ। अनि त्यो भएर मेयर साहब कहाँ आखिरी एकपल्ट चाहिँ।
अनि तपाईँ चाहिँ अध्यक्ष त्यहाँको?
होइन सर, म यस्तो भन्छु, तपाईँको 18 गते व्यवस्था समितिको चारजनाको त्यो समिति भए।
समिति
अनि मलाई भनेको तपाईँको शनिबारको दिन हो। शनिबारको दिन म घरमै थिएँ। मलाई रवि सरले के भन्नु भने तपाईँ कति वर्ष पुग्नुभयो भन्नुभयो। अनि म त नागरिकतामा त 50 पुगेँ भनेर भने होइन रवि सरले, जुन हेडमास्टरले।
कसले त्यसो भन्यो? त्यो हेडमास्टर।
अनि म त 50 वर्ष पुगेँ नागरिकतामा चाहिँ भनेर भने। त्यसो भए ज्येष्ठ त तपाईँ हुनुहुँदो रहेछ, एकछिन नगरपालिका जाउँ न भन्नुभयो शनिबारको दिन। अनि ठिकै छ नि त, नगरपालिका जाउँ न त के भयो भनेर भने त्यो विषय मलाई टच गराउनु भएन। अनि टच नगराउनु भएपछि यहाँ आउनुभयो। यहाँ आइसकेपछि तपाईँको एउटा 45 लाखको भवन परेको छ। त्यो 45 लाखको भवनमा चाहिँ तपाईँको आज मात्रै म्याद छ, आज होइन भोलि 12 बजीसम्म मात्रै म्याद छ, पैसा तपाईँहरूको खातामा हाल्नुपर्ने पैसा हो, म्याद जान आँट्यो, अहिले सम्झौता गरिराख्नुहोस् होइन, तपाईँ चाहिँ त्यहाँको ज्येष्ठ सदस्य भएको नाताले अनि रवि सरले गर्नुहुन्छ भनेर मलाई चाहिँ हाम्रो गणेश सरले सही गराउनु भयो होइन। अब पैसा नै जान्छ भने त सही गर्न के ठुलो कुरो हो र भनेर मैले सही गर्ने। अब तपाईँको त्यो अध्यक्ष भनेर मैले सही गरेको होइन, मैले चाहिँ ज्येष्ठ नागरिक भएको नाताले, ज्येष्ठ सदस्य भएको नाताले मैले सही गरेको हो सर। त्यो प्रक्रियामा एक त तपाईँको के अरे ऊ नै छैन, तपाईँको समिति पूर्णता नै पाएको छैन है। अनि मलाई ज्येष्ठ सदस्य भनेर सही गराएको, तर उहाँहरूले चाहिँ अध्यक्ष भनेर सही गराउनु भएको रहेछ। अनि मैले हिजो आएर पनि उहाँहरूलाई भनेँ कि तपाईँहरूले यो कृत्य काम किन गर्नुभयो त, त्यहाँ त तपाईँको के अरे समितिले पूर्णतै पाएको छैन, अनि तपाईँ आज आएर चाहिँ तपाईँले मलाई अध्यक्ष बनाएर गर्नुहुन्छ भन्दाखेरि हाम्रो कम्प्युटर मिस्टेक हो भन्नुभयो उहाँले। र अहिले पनि हाम्रो गणेश सरले अनि अहिले पनि उहाँले त्यही कुरा भन्नुहुन्छ।
सर म अलिकति बोलेँ यो विषयमा। मेरो नाम पञ्चकला राई, म त्यहाँनिर छिमेकी, भर स्कुलमा टाँसिएको, म त्यहाँको सरोकारवाला र पूर्व त्यहाँको विद्यार्थी पनि। त्यो चाहिँ कस्तो भयो भने 7 महिना अगाडि नै व्यवस्थापन समिति चाहिँ अब त्यो सकिसकेको अवस्थामा पनि प्रहरले चाहिँ त्यहाँनिर व्यवस्थापन समिति पुनः गठन गर्नुपर्छ भनेर हामी सबैजना छिमेकी, अब यहाँ पदम मामा हुनुहुन्छ समाजसेवी, यहाँ श्याम दाजु, सबैजनालाई भन्दा भन्दाखेरि पनि 7 महिनासम्म प्रहरले चाहिँ व्यवस्थापन समिति चाहिँ गठनै गरिदिनु भएन, उहाँले गर्नै भएन। तर के गरेछ भने गठन नगरिसकेपछि त्यहाँको व्यवस्थापनको अध्यक्ष मामा चाहिँ बाहिर हुनुहुन्छ र त्यो कहिले पनि उहाँले बैठक पनि राख्नु भएन त्यहाँनिर। त्यो रवि भुजेल सर प्रह हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ यहाँबाट टेन्डर प्रक्रिया भएर बजेट जान्छ भनेर चाहिँ अब कसरी मिलाइसकेको छ। हामीले सरलाई बारम्बार भनेको, सर एकचोटि हामी सरोकार पनि राखिदिनुहोस्, हामी पनि त्यहाँनिर बोल्छौँ, हाम्रो कुरा पनि राख्छौँ भनेको थियौँ। किन भनेर भन्दाखेरि चाहिँ म होराइजन क्लबको चाहिँ उपाध्यक्ष, त्यो भएको हिसाबले गर्दा त्यहाँ हामीले 8औँ अब संस्करणमा ज्ञान गराउँछौँ। अनि त्यो
अहिले तपाईँहरूको व्यवस्थापन समिति बनिसकेको छैन भनेपछि।
छैन।
सर अलिकति म हजुरलाई यो विषयमा म कुरा राखेँ। अनि त्यसपछि हामीलाई चाहिँ उहाँले चाहिँ त्यो ग्राउन्ड भत्काएर चाहिँ होइन, ग्राउन्ड भत्काएर चाहिँ त्यहाँनिर सबै खनखान गर्नु आँट्दाखेरि चाहिँ त्यहाँ खेल्ने भाइहरूले हामीलाई जानकारी गरिसकिसकेपछि चाहिँ अनि सर यो के भयो त भनेर रवि सरलाई हामीले सोध्दै गर्दाखेरि चाहिँ भवन बनाउने भनेर उहाँले भन्नुभयो। त भवन कसरी बनाउने त, व्यवस्थापन समिति गठन भएको छैन, पहिले व्यवस्थापन समिति गठन गर्नुहोस्, नत्र भने हामी गएर मेयरलाई अगाडि नै मेयर साहबलाई कुरा राख्छौँ, नत्र भनेदेखि चाहिँ यो अहिले कसरी चाहिँ कसको आधारमा चाहिँ व्यवस्थापन समिति छैन, कसको आधारमा तपाईँले चाहिँ यसरी तपाईँले यो ग्राउन्ड भत्काउँदै हुनुहुन्छ, भवन बनाउँदै हुनुहुन्छ भनिसकेपछि चाहिँ उहाँले बल्ल बल्ल 3 चोटिको बादमा उहाँले 18 गते अभिभावकहरूलाई बोलाउनु भयो। त्यहाँ हामी सबैजना सरोकारवाला पनि उपस्थित भयौँ। अनि त्यसमा चाहिँ 4 जना सदस्य छनौट गरिदिनु भयो। यहाँबाट गणेश सर पनि आउनुभयो। अनि उहाँले गणेश सर त्यो शिक्षा ऐनमा चाहिँ के रहेछ भन्दाखेरि 4 जना अभिभावकबाट सदस्य छान्ने, त्यो सदस्यले चाहिँ एकजना त्यहाँको विज्ञ अथवा त्यहाँनिरको पढेलेखेको, त्यहाँको पुरानो 10 वर्षदेखि उता होइन त्यहाँनिर समाजसेवा त्यहाँ गरिराखेको, योगदान दिएको उसलाई त्यस्तो मान्छेलाई चयन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ ल आजै सकाउँ, ढिलो भइसक्यो, 7 महिना ढिलो भइसक्यो भनेर हामीले सरलाई भन्दा भन्दा पनि अहिले गरिदिनु भएन हो। अनि 4 जना नगरिसकेर 4 जना सदस्य चाहिँ गठन गरिदिनु भयो। सरले गणेश सरले के भन्नुभयो भने अब यो 4 जनाले एउटा समाजसेवी अथवा विज्ञलाई राख्नुहोस्, अनि त्यो मध्येबाट एकजना अध्यक्ष हुन्छ, अनि वाडाबाट एक वाडा अध्यक्ष अथवा सतह एकजना उहाँले पठाउनु भएको, नगरपालिकाबाट एकजना, अनि शिक्षक सङ्घबाट एकजना भनेपछि कोरम पुग्छ भनेर भन्नुभयो। यो काम ढिलो भइसक्यो, बजेट अब सिज हुन्छ भनेदेखि ठिकै छ नि त गरौँ भनेको। पटक पटक 18 गतेदेखि भन्दा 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 उहाँले गर्नै भएन, कान थप्नै भएन। यहाँ हुनुहुन्छ ठाकुर सर हुनुहुन्छ एकजना व्यवस्थापन सदस्य, महिला सदस्य उहाँ हुनुहुन्छ, अनि अर्को एकजना सदस्य विक हुनुहुन्छ, अनि बयलकोटी दाजु हुनुहुन्छ उहाँ। अनि बयलकोटी दाजुले चाहिँ पञ्चकला बहिनी म पनि यहाँनिरको चाहिँ एउटा व्यवस्थापन समितिमा चाहिँ अध्यक्ष हुने योग्य छु, इच्छुक छु, मैले पहिला पनि गरेको भन्नुभयो। दाजु तपाईँले यहाँ चिन्नुहुन्न, अध्यक्षको तपाईँले इच्छा राख्नु त ठिकै हो, तपाईँ आउनुभएको भर्खर 1.5-2 वर्ष कति भयो बस्नुभएको, तपाईँ यहाँको सबै कुरा तपाईँलाई थाहा छैन, त्यो भएकोले गर्दाखेरि सरसल्लाह गरौँ, तपाईँले चाहिँ यहाँ चिन्नुहुन्न, तपाईँले मलाई त चिन्नु भएको छैन, त्यहाँ स्कुलसँग टाँसेको भनेर मैले उहाँलाई भनेँ। उहाँले मलाई त्यसो पनि उहाँले प्रस्ताव राख्नुभयो। अनि उहाँलाई चाहिँ थपक्क प्रहरले ल्याएर त्यो विज्ञबाट नछानी त्यो एउटा गठन यो के भन्छ प्रक्रिया चाहिँ पूर्णता नदिकन उहाँलाई प्रहरले लिएर आउनुभएछ गणेश सरकोमा। अनि गणेश सरकोमा लिएर आउनुभएपछि चाहिँ उहाँले चाहिँ स्कुल व्यवस्थापनको अध्यक्ष भनेर हजुरलाई त्यहाँनिर हामी देख्छौँ होइन, ठक्कसँगले अध्यक्ष भनेर उहाँले गर्नुभएको छ। अनि म चाहिँ स्कुल व्यवस्थापनको अध्यक्ष भनेर चाहिँ बयलकुटी सरले भन्नुहुने, म पनि योग्य छु भन्ने, अनि मलाई झुकायो गणेश सरले, प्रहरले झुकायो, अनि मैले साइन गरेँ भनेर अहिले उहाँ भन्नुहुन्छ हो, त्यसो भन्नुभयो अहिले।
अनि म हिजो हामी गणेश सरलाई पनि भन्यौँ, पटक पटक हामीले यो बैठकलाई पूर्णता दिउँ न, पूर्णता दिउँ सर, ढिलो भइसक्यो त भनेर भन्दाखेरि प्रहरले 3 दिन भइसक्यो प्रहर स्कुलमा नआएको, अस्तिको दिन पनि गयो आउनु भयो, भागिहाल्नु भयो।
तपाईँ चाहिँ राजकुमार बयालको है?
हजुर हजुर। अनि आज पनि सर आउनु भएकै छैन।
तपाईँको के अरे त्यहाँनिर विद्यालयसँग संलग्नता चाहिँ के?
मेरो बच्चा पढ्ने हो।
तपाईँ सदस्य मात्रै हो त्यहाँको?
हो सदस्य।
व्यवस्थापन समिति के अरे पुनर्गठन नभएको कति भयो?
यो तपाईँको कति 7 महिना भयो, 7 महिना।
7 महिना भयो बुझेको। त्योभन्दा पहिलाको व्यवस्थापन समितिमा तपाईँ के हुनु,
म थिइनँ सर, म नयाँ हो।
उहाँ त हुनुहुन्न, भर्खर त आउनुभएको।
म तपाईँको अहिले 4-3 वर्ष भयो, 3.5 वर्ष भयो।
के गर्नु?
म त त्यत्तिकै टी टाइम पेपरमा बस्छु। म त घर बनाएको छैन सर, घर बनाउँदैछु अब सपना।
म यो सबै कुराहरू तपाईँहरूले भनेको कुरा लेखेर दिनु है, लिखत रूपमा कुरा के भएको रहेछ म अगाडि बढाउँछु। ल,
सर एकचोटि उहाँले यस्तो भन्नुभयो कि गणेश सरलाई फोन गर्दा हामी चाहिँ एउटा पत्र स्कुललाई पठाउँदैछौँ भन्दै हुनुहुन्थ्यो। हजुरले बरु भन्दा एकचोटि रिक्वेस्ट गर्छौँ, हामी प्रहर मनोज दाई बिरामी भएरै नगरेको हो, मनोज दाई बिरामी हुनुहुन्छ भने कमसेकम उहाँको प्रतिनिधि पठाइदिनु न भनेर भन्नुहुन्न। हामी एकचोटि सबैको तर्फबाट एकचोटि सरलाई नै मनोज भट्टराई अध्यक्षज्यू एकचोटि हजुरले बरु भन्दा उहाँ खतिवडा सरलाई बरु यहाँ गणेश खतिवडा सरलाई बोलाइदिनु भएर सानो हामीलाई छलफल राखिदिनु भएदेखि अझै हामी सबैजना क्लियर हुन्थ्यौँ सर।
मनोज भनेको को?
किनभने यहाँनिर त अब छाप हानिदिइसक्नु भएको छ, उहाँले टेन्डर दिइसक्नु भएको छ, जुन कि अब पूर्णता बैठकले पूर्णता व्यवस्थापन समितिले पूर्णता पाएकै छैन।
एकचोटि गणेश सरसँग म बोल्न पाएँ भने भन्नु पर्छ।
अध्यक्ष उहाँलाई ल्याएर उहाँलाई सुटुक्क ल्याएर तपाईँ सदस्य तपाईँलाई थाहा छ त? थाहा छैन। उहाँ सदस्य तपाईँलाई थाहा छ? थाहा छैन त। अनि गणेश सरले छाप हानेर पठाइदिइसकेपछि गणेश सरलाई चाहिँ एकचोटि बोलाएर सर छलफलमै राखिदिनुहोस् न, हामी पनि अलिकति क्लियर भएर कि हामी नै गलत हो कि त, पूर्णता नदिकन पूर्णता दिनुहोस् न त भनेर भन्दाखेरि चाहिँ पूर्णता दिनुहुन्न। अनि सरलाई नै एकचोटि
सर, गणेश सरलाई एकचोटि कल गर्नुहोस्।
बोल्नुहोस्।
हुन्छ।
एउटा त्यहाँनिर थप त्रुटि पनि छ। त्यो जुन सम्झौता गरेको दिन चाहिँ शनिबार हो, त्यो भनेको चाहिँ 23 गते पर्छ, तर यहाँनिर चाहिँ फेरि 20 गते पनि छ त्यो।
यहाँ चाहिँ 20 गते छ मेयर सर, यहाँनिर चाहिँ 20 गते छ।
अर्को कुरा के पनि, यो त फेरि हाम्रो कस्तो भइदियो भने गणेश सर, यो त सारा यो भवनकै लागि हो कि हामीले सारा यो जान्दा जान्दै बुझ्दा पनि सारा त्रुटिहरू छ। अध्यक्ष बन्छु भन्ने मान्छे नै आएर फेरि अध्यक्ष बन्ने, स्याल कराउनु कुखुरा हराउनु जस्तो भयो क्या त्यो भयो।
प्रहरले सुटुक्कै उहाँलाई ल्याएर साइन गराएछ। अनि उहाँले पनि जानकारी गराउनु भएन अरू सदस्यहरूलाई पनि।
अनि फेरि उहाँले नै अस्तिको दिन के पनि बोल्नु भएको थियो भने मलाई त खाली पेपरमा पो त्यहाँनिर हस्ताक्षर गरायो गणेश सर, खाली पेपरमा पो हस्ताक्षर गरायो भनेर पनि भन्नुभयो। अब के हो त्यो कस्तो खाली, म त पढिनँ नि
उहाँले मलाई गणेश प्रहरले मलाई घुमायो, मलाई फसायो पनि भन्नुभयो
खाली कि त यो हो, खाली हो कि पढ्नु न तपाईँ।
जानिनँ है भन्नुभयो।
उहाँले भन्नुभयो।
यस्तो यस्तो भएको
अनि सुन्नु नि गणेश सर, यो हाम्रो चाहिँ नि यत्रो 50-60वटा विद्यालयमा चाहिँ अन्तिम अन्तिम विद्यालय यही भन्दा भन्दा कति पछि फेरि मलाई जहाँसम्म लाग्छ त्यो स्कुलको वरिपरिको टोल छिमेकी जतिको त्यहाँनिर सबैको सहयोगी, सबैको त्यो भावना बुझ्ने प्रयास गर्ने मान्छेहरू अरू छ जस्तो लाग्थ्यो।
तपाईँको घर कहाँनिर हो?
त्यो चाहिँ सबभन्दा राम्रो स्कुल भएर चाहिँ त्यहाँनिर सबभन्दा मेरो सर स्कुलको,
तपाईँको घर चाहिँ कहाँनिर हो सर?
त्यही स्कुलको पछाडिपट्टि
मेरो साहब स्कुलको ठ्याक्क तल्लोपट्टि, अनि त्यहीँनिर चाहिँ साराले खेल्दै रहेछ। अनि मेयर साहबसँग पनि अहिले हामी यहाँनिर रिक्वेस्ट गऱ्यौँ। अन्ततः मेरो बसन्त राई हो।
नाम के हो?
अनि यहाँनिर 98 421 16 5 64।
फोन 98। यहाँ छिमेकी तपाईँको
हजुर,
के त पर्खै उभो चिन्नुहुन्छ?
त्यही छिमेकी
के उमा हुनुहुन्छ तपाईँ? के अरे समितिमा हुनुहुन्छ?
होइन, हामी सरोकारवाला हो छिमेकी।
म सरोकारमा त्यहीँ हो मेरो साहब, मेरो त त्यहाँ सदिया हो स्कुलसँग। म त त्यहीँनिर पढेको, शिशुदेखि पढेको अहिलेसम्म त्यहीँनिर हो।
अनि त्यही त यो सबै कुराहरू 20 गतेको छ, 23 गते गरेको निकासी यो के गरेको गणेश?
यो अब योजनाले मेयर साहब त्यो खाता पैसा हाल्ने प्रयोजनको लागि मात्रै बनाएको हुनाले एउटा यो अन्डरस्ट्यान्डिङको खाताको पैसा चाहिँ भवन बनाउन बाहेक अन्यत्र प्रयोग नगरोस् भन्ने उद्देश्यले मात्रै अन्डरस्ट्यान्डिङमा सही गरेको हो मेयर साहब। यो अरू यसमा अरू केही समस्या छैन।
अध्यक्ष भनेर स्कुल व्यवस्थापनको अध्यक्ष भनेर छाप पनि हानेको छ मेयर साहब, अनि सही पनि गर्नुभएको छ अध्यक्ष भएर।
एउटा त्यो प्रब्लम चाहिँ के भएछ भने अरू अध्यक्षकोसँग निकाल्दा सदस्य राख्नुपर्ने अध्यक्ष भएको रहेछ। यो चाहिँ मैले करेक्सन गरिदिइसकेको छु। यो हाम्रो यहाँ लेखामा भएकोमा पनि मसँग भएकोमा पनि होइन। अझ उहाँले त के भन्नुभएको छ भने हामी अध्यक्ष छानिसकेपछि अध्यक्षलाई सही गराइदिनुपर्छ तपाईँले भन्नुभएको छ। मैले हुन्छ तपाईँहरू अध्यक्ष छानिसकेर लिएर आउनुहोस्, यो अन्डरस्ट्यान्डिङलाई चेन्ज गरेर अध्यक्षसँगै गराइदिउँला भनिसकेको छु।
त्यो भने हो, त्यो भने हो।
हजुर, भन्नुभएको म हिजो पनि आएको थिएँ सर, म हिजो पनि आएको थिएँ।
मैले उहाँहरूलाई पनि भनेको छु सर, बसन्तजीलाई चाहिँ भनेको छु हजुर। मैले अध्यक्ष छानिसकेर आउनुहोस्, यसलाई चेन्ज गरेर अध्यक्ष ज्यूसँगै सही गराइदिनु भनेको
माथि उहाँलाई भेटेँ, मैले यो नाम भएको सर तपाईँलाई अध्यक्ष बनाएर राख्नु भएको रहेछ, आखिर त्यहाँ त तपाईँको समिति नै पूर्ण छ, तपाईँले मैले अस्ति एउटा अध्यक्ष हुन्छु भन्ने एउटा जगजाहेर पनि गरेको म बहिनीसँग होइन, अनि ठ्याक्कै अध्यक्षमा चाहिँ उहाँले सही गराइदिनु भएको रहेछ। अब म त ज्येष्ठता भनेर ज्येष्ठ सदस्यको नाताले त्यो तपाईँको शिक्षा नियमले के भन्छ भने अर्को समितिले पुनर्गठन नहुन्जेलसम्म चाहिँ तपाईँको जो ज्येष्ठ मान्छे छ उसको अध्यक्षतामा के अरे उसको जो त्यसको अध्यक्षता बैठक बस्छ भनेर लेखाएको छ। र उहाँले चाहिँ ज्येष्ठ को त भन्दाखेरि अब तपाईँको त्यो एउटा नियमले मागेको ज्येष्ठ मान्छे चाहिँ म हो, अनि मलाई आएर उहाँहरूले सही गराउनु भयो। अब फेरि उहाँले के पनि भन्नुभएको छ भने पैसा चाहिँ तपाईँको भोलिसम्म बन्द हुँदैछ, भोलिदेखि खातामा जाँदैन, तपाईँहरूले छिटो गर्नुपर्ने भयो भन्ने भयो। अनि त्यसमा चाहिँ मैले यसो अध्ययन गर्दाखेरि ठिक छ, पैसा नै फ्रिज गरेर जान्छ भने त आखिरी के अरे माघ फागुनसम्म भवन सिद्ध्याउँदा हुन्छ र अहिले नै पैसा फ्रिज हुन्छ भने त यत्रो 5-6 महिनाको टाइम छ, पक्कै पनि बनाउन सक्छन् होला। मैले सही गर्दा के हुन्छ त भनेर मैले सही गरिदिएको छु
तर तपाईँले अध्यक्षमा सही
अहिलेसम्म
होइन।
गर्नु।
तर मैले चाहिँ त्यो चाहिँ मलाई झुक्किएकै हो जस्तो लाग्यो क्या।
के अरे त्यहाँको हेडमास्टर
रवि भुजेल।
हो, त्यसलाई त्यो अहिले है, अहिले फेरि म छलफल गर्छु।
हुन्छ। यसलाई यो चिठी चाहिँ पठाउने नपठाउने सर?
यो यो त्यो हुँदै गरोस्। अहिले त्यो मान्छे आएपछि यो पक्रेर बसिराख्नु, मान्छे आउँछ अनि उसँग कुरा ल, उहीसँग
म कल गर्छु।